जनताको बहुदलीय जनवादका हिमायती मदन भण्डारी तथा जीवराज आश्रितको स्मृति दिवस मनाइयो। मदन आश्रितको राजनीतिक योगदानको चर्चा। मदन आश्रितको हत्याबारे अनुसन्धान थालिएको गृहमन्त्री रामबहादुर थापाको दावी, छिट्टै पत्ता लगाउने प्रतिबद्धता व्यक्त। राष्ट्रिय एकता तोड्ने षड्यन्त्र भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, पार्टी एकतासँगै एकीकरणको भावनालाई फराकिलो बनाउन आग्रह। अन्तर्घात गर्नेलाई कारबाही नगरेसम्म पार्टी नसुध्रने कङ्ग्रेस सभापति शेरबहादुर देउवाको तर्क, आलोचना गर्न छाडेर पार्टी बनाउनेतर्फ लाग्न कार्यकर्तालाई निर्देशन। ऐतिहासिक धरहरा पुनर्निर्माण अवरुद्ध, पैदल मार्ग समेत बन्द गरेको भन्दै स्थानीयले विरोध गरेपछि निर्माण रोकियो। मिडिया काउन्सिल विधेयकलाई लिएर देशभरका पत्रकार आन्दोलित, विधेयक फिर्ता लिन माग। प्रदेश 2 सरकारले सञ्चार विधेयकबाट जरिवाना सम्बन्धी व्यवस्था संशोधन गरी हटाउने त्रुटिवश पर्न गएको कानुन मन्त्रीको दावी। आज विश्वभर 50औं विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मनाइयो। मोबाइल प्रयोगकर्ताको संख्या जनसङ्ख्याभन्दा बढी भएको दावी। माग सम्बोधन नभएको भन्दै जनकपुर उपमहानगरपालिकाका सफाई कर्मचारी आन्दोलित, 5 दिनदेखि नउठाएको फोहोर सडकमा फालेर विरोध। धादिङ जिल्ला केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्प, गोर्खा भूकम्पकै परकम्प भएको भूकम्प मापन केन्द्रको भनाई। आगामी आर्थिक वर्षमा खनिज उत्खनन गर्न सरकारले बजेट विनियोजन गरेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा खुलासा, अन्वेषण सरकारको प्राथमिकतामा। ललितपुरको थटीटोलमा विधिवत रूपमा महिलाले ताने रातो मच्छिन्द्रनाथको रथ, वर्षमा एकपटक महिलालाई रथ तान्न दिने परम्परा। पश्चिम नवलपरासीको नेपाल भारत सीमा नाका बन्द, भारतमा जारी लोकसभा निर्वाचनलाई लिएर नाका बन्द गरियो। गर्मी बढेसँगै प्रदेश 5 को प्रादेशिक अस्पताल बुटोलमा बिरामीको चाप, झाडा पखलाको बिरामी धेरै। पाल्पाको तिनाउ गाउँपालिका 4 बैरी डाँडामा झाडा पखलाको प्रकोप फैलिँदा 104 जना बिरामी, बासी मासु खाँदा गाउँभर झाडा बान्ताको प्रकोप। 9 दिनसम्म बाटो बन्द गरेर स्थानीयवासी आन्दोलनमा उत्रिएपछि सोनाकोठी चापागाउँ सडक बन्ने निश्चित, कालोपत्र गर्ने सहमतिसँगै आन्दोलन फिर्ता। सुन्धाराको काठमाडौँ मलगी पानी ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा एक युवतीको मृत्यु, ट्याङ्कर चालक नियन्त्रणमा। विश्वकप एक दिवसीय क्रिकेट प्रतियोगिताको विजेताले 40 लाख डलर पुरस्कार पाउने, उपविजेतालाई भने 20 लाख डलर दिइने। बार्सिलोनाका स्ट्राइकर लियोनल मेसी क्युडे सन्त जोडी अवार्डबाट सम्मानित, क्याटलानको पहिचानको सुरक्षा प्रदान गरेकोमा सम्मान। दुबईमा 4 सिटे विमान दुर्घटना, 4 जनाको मृत्यु, घटनाको छानबिन गर्न समिति गठन। र बेलायती प्रधानमन्त्री टेरिजा मे आफ्नो बहिर्गमनको विषयमा छलफल गर्न सहमत, ब्रेक्जिट सम्बन्धी मतदान लगत्तै बाहिरिन तयार।